1848 नोभेम्बर 2 पूर्वी पर्सियामा डाक्टर कार्ल हेनरिक अगस्त भोन ब्युरो आफ्नो क्लिनिक खोल्दै थिए। अचानक एक किशोर अतालिँदै आयो र डाक्टरलाई भन्यो, डाक्टर छिटो आउनुहोस्, एउटा केटा हाँसको जस्तै आवाज निकालिरहेको छ। डाक्टर तुरुन्त झोला लिएर गए। घर पुगेपछि आमा दौडिँदै आइन् र डाक्टरलाई भनिन्, मेरो छोरा खेल्दै गर्दा अचानक बेसरी खोकी गर्न थाल्यो। खोकी रोकिएपछि ऊ सास फेर्दा हाँस जस्तै आवाज निकाल्न थाल्यो। 18 घण्टा भइसक्यो, अझै ठिक भएको छैन। डाक्टरले हेर्दा केटा सास फेर्न सङ्घर्ष गर्दै थियो। मुखभित्र केही देखिएन। जब उनले औला हालेर चाल पाए, केही चिप्लो र कडा वस्तु अड्किएको महसुस गरे। चिम्टाले निकाल्न खोज्दा त्यो घाँटीमा अड्किएको वस्तु चिम्टाबाट चिप्लिएर निस्किएन। अवस्था गम्भीर थियो, त्यसैले तुरन्त घाँटीको अपरेसन गरेर भित्र हेर्ने निर्णय गरे। जब उनले वस्तु निकाल्दा सबै अचम्ममा परे। त्यो हाँसकै स्वरयन्त्र पो रहेछ। स्वरयन्त्र भनेको मानिस र जनावर दुवैमा पाइने अङ्ग हो, जसले आवाज निकाल्न मद्दत गर्छ। केटा साथीहरूसँग खेल्दा हालै काटिएको हाँसको घाँटी बजाउँदै थियो। खेल्दै गर्दा उसले सास तान्दा स्वरयन्त्र गल्तीले घाँटीमा पसेर अड्किएको रहेछ।